दिएको जुमबाट सबैजना जोडिनु होला। नयाँ कक्षा सुरु भइसकेको छ। दिएको जुमबाट सबैजना जोडिनु होला। नमस्ते। नमस्ते, नमस्ते, गुड इभिनिङ सम्पूर्ण विद्यार्थी सर म्यामहरूलाई। आवाज छैन त भन्नुभएको छ, बल्ल आवाज आउँदैछ, बल्ल सुरु भयो हुँदैछ है। सर जोडिसक्नु भएको छ। अब तपाईँहरूको नियमित सेसनतिर हामी लाग्छौँ, हामी ढिला गर्दैनौँ होइन। आज मात्रै जोडिएको नयाँ सर म्याडमहरूले 1 1 लेख्नु त। नमस्ते, गुड इभिनिङ एभ्रीवान, सबैजनालाई नमस्ते। हाम्रो विशेष गरेर यो 2083 को लागि यो साउन भदौमा खुल्ने आन्तरिक 25% आन्तरिक बढुवाको लागि हामी कक्षाहरू सुरु गरिसकेका छौँ। सो हाम्रो 4-5 दिन नियमित कक्षा भइसकेको छ। सम्पूर्ण सर म्याडमहरूलाई मैले समयमा जोडिन 8:30 बजेबाट हाम्रो 9:30 9:45 बजेसम्म हाम्रो नियमित कक्षा सुरु भइसकेको छ। सो सबैजना समयमै जोडिनुहोला र कापी कलम लिएर सबैजनाले अलिकति एक्टिभ तरिकाले लेख्ने प्रयास गर्नुहोला, सुन्ने भन्दा पनि लेख्ने प्रयास गर्नुहोला। ल अब सर जोडिसक्नु भएको छ, अब म सरलाई नै हस्तान्तरण गरेँ है त। ल
नमस्ते नमस्ते नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको सेसनबाट। Welcome, नमस्ते, आराम हुनुहुन्छ सबैजना? ल नमस्ते, धेरैजना साथीहरू जोडिसक्नु भएको छ र जोडिने क्रम जारी छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो आजको विशेष सेसन हामी शिक्षक सेवा आयोगको 25% आन्तरिक बढुवा अन्तर्गतको सेसनमा छौँ। तर रेगुलर क्लास हाम्रो सुरु भइसकेको छ। अहिलेबाटै हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। तसर्थ तपाईँहरू समयमै जोडिनु भएको छैन भने समयमै जोडिनु होला। जोडिसकेपछि क्रमशः बिस्तारै एकैचोटि वात्तै चाहिँ पढ्छु भनेर हाम्रो दिमागले भेट्दैन, विभिन्न चाहिँ कार्यबोझहरू हुन्छ। त्यसकारण बिस्तारै बिस्तारै टाइम मिल्दाखेरि हामी रफ्तार अगाडि बढाइयो, विषयवस्तुहरूमा भिजियो, पाठ्यक्रममा के के विषयवस्तुहरू पढ्नुपर्छ, कति पढ्नुपर्छ, के के पढ्नुपर्छ, सब्जेक्टिभ अब्जेक्टिभ दुइटैलाई सँगसँगै लिएर जानुपर्ने हुँदा यो महत्त्वपूर्ण समय तपाईँ समयमै जोडिनुभयो भने यसबाट धेरै कुराहरू तपाईँले बिस्तारै सिक्न सक्नुहुन्छ र हामी यसलाई फेरि सकिसकेपछि रिपिटेसनमा जाँदाखेरि अझै धेरै बुझ्न सकिने कुरा समयमै जोडिनु भयो भने पाठ्यक्रम कन्टिन्यू पढ्दै जाँदा भ्याइन्छ। भ्याइसकेपछि फेरि मोटामोटी नबुझेका कुराहरूमा प्रश्नोत्तर शैलीमा फेरि हाम्रो छुट्टै जाने नै छ। पहिला हामी कन्टेन्ट बेसमा जान्छौँ। हाम्रो तरिका फेरि के छ भने सुरुमा हामी अहिले कन्टेन्ट बेसमा छौँ। कन्टेन्ट अलिअलि अलिअलि पढ्दै गएर अलिअलि विषयवस्तु सकिसकेपछि फेरि हामी तपाईँलाई अब्जेक्टिभ प्लस सब्जेक्टिभ रिटर्नमा पनि सँगसँगै जान्छौँ है। हाम्रो एउटा छुट्टै क्लासै रिटर्न बेसमा जान्छ। तपाईँहरूलाई प्रश्न दिने, तपाईँहरूले लेख्ने, तपाईँहरूले लेखेका उत्तरहरू चेक गर्ने, त्यसमा चाहिँ फिडब्याक दिने र के लेख्नुपर्छ, कति लेख्नुपर्छ भन्ने कुरा फेरि सँगसँगै दिने होइन। त्यसरी चाहिँ हामी गत वर्ष पनि कक्षा त्यसरी नै चलाउँदाखेरि अलिकति प्रभावकारी हुन्छ जस्तो लागेको थियो। आवाज अलिक क्लियर छैन भन्नुभएको छ, अहिले ठिक छ होला होइन? ल अहिले आएछ। ल आज हामी चाहिँ 12.4 12.3 सम्मको कुरा पढेका थियौँ। 12.4 के छ? निरन्तर निरन्तर मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणाली, मूल्याङ्कन प्रक्रिया, सूचकहरू अनि समस्या र समाधान हुनेछ। अब हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको के हो त भन्दाखेरि सबभन्दा पहिला के बुझ्नु पर्यो भने शिक्षण सिकाइ प्रक्रिया सँगसँगै गरिने मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कन है। मूल्याङ्कन गर्न भनेको छुट्टै सुरु भयो भर्खरै एकदमै जस्ट सुरु भएको है। अहिले आवाज ठिक छ हेर्नुहोस् त, आवाज चाहिँ अहिले के छ? अहिले राम्रै होला, यहाँ क्लियर छ है। तपाईँको नेट स्लो पनि हुनसक्छ है। शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कन निरन्तर मूल्याङ्कन है, निरन्तर मूल्याङ्कन। त्यही भएर यसलाई के पनि भनिन्छ भने बहुसाधन र बहु तरिकाबाट गरिने आधिकारिक मूल्याङ्कन। बहु तरिका र बहु साधन भन्न खोजेको धेरै तरिका, एउटा मात्रै साधन प्रयोग गरेर गर्ने भन्ने हुँदैन। शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै विभिन्न चाहिँ साधनहरू, विभिन्न तरिकाहरू होइन। अब कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परीक्षा, अनि तपाईँको चाहिँ यो कार्य सम्पादन स्तरदेखि लिएर आदि सबै कुराहरू गरिन्छ। त्यसभित्र उनीहरूलाई अवलोकन गर्ने, ऋतुसूची दिने होइन, श्रेणी मापन गर्ने, घटनावृत्त अभिलेखहरू लेख्ने, छलफल गर्ने, मौखिक प्रश्न दिने, पारण दिने, जे पनि गर्न सकिन्छ। त्यही भएर के भनिन्छ, बहुसाधन र बहु तरिकाबाट, एउटै मात्रै छैन, धेरै तरिका र धेरै साधनबाट यो गरिन्छ। अब निरन्तर मूल्याङ्कन भन्दा बित्तिकै नेपालमा विक्रम सम्वत 2057 सालदेखि 5वटा जिल्लामा परीक्षण सुरु गरिएको थियो। परीक्षण हो निरन्तर। अहिले निर्माणात्मक मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कनकै एउटा अङ्ग बनाइएको छ। त्यो चाहिँ निर्माणात्मक, अहिले यो चाहिँ अलिकति फरक छ। अहिले 1-3 सम्मको यो फाइनल पनि हो निरन्तर भनेको होइन। अहिले चाहिँ यसमा परीक्षा लिइरहनु पर्दैन। निर्माणात्मकले खास सुधारात्मक रचनात्मक मूल्याङ्कन हो। निरन्तर भनेको यो चाहिँ वार्षिक निर्माणात्मक र निर्णयात्मक दुईटै गुण समावेश भएको मूल्याङ्कन। तर यसले के गर्छ भन्दाखेरि यो 57 सालदेखि 5वटा जिल्लामा परीक्षण सुरु गरिएको, परीक्षणको रूपमा ल हेर्नुहोस् है, के के हुन् भन्दा चिस्या स्विट, चिस्या स्विट पाँचवटा जिल्ला के के होला? चितवन अनि स्याङ्जा, शिक्षा सुर्खेत, शिक्षा सुर्खेत इलाम र ल पाँचवटा जिल्लामा परीक्षण गरियो। तर परीक्षण गरेर लागू चाहिँ गरिएन है। लागू कहिलेबाट? नेपालमा निरन्तर मूल्याङ्कन प्रणाली कहिलेदेखि कसरी लागू भयो भनेर सोध्छ। लागू गर्दाखेरि फेरि यसलाई प्राथमिक शिक्षा पाठ्यक्रम, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 सालमा प्राथमिक शिक्षा पाठ्यक्रम प्रारूप जारी भयो। 63बाट यो क्रमशः 1बाट लागू भयो, 63मा 1मा, 64मा 2मा यो पाठ्यक्रम मूल्याङ्कन पनि त्यसरी नै गरियो है। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार 2063 सालदेखि 63 सालदेखि कक्षा 1बाट 63 सालदेखि क्रमशः कक्षा 1बाट निरन्तर मूल्याङ्कन लागू भएको। 63 सालमा कक्षा 1मा लागू भएको, यही हो भन्न खोजेको होइन। 62 सालको पाठ्यक्रम 63बाट लागू भयो, 63 सालमा कक्षा 1मा भयो, 64 सालमा कक्षा 2मा भयो, 65 सालमा कक्षा 3मा भयो। यसरी निरन्तर 65 66मा गएर फेरि 4मा 5मा हुँदै गयो, यसरी निरन्तर चाहिँ लागू हुँदै गएको होइन। अनि कक्षा 1देखि 5सम्म फेरि पाँचवटा, 1देखि 5सम्म पाँचवटा मापदण्डहरू रहेका थिए। 1देखि 5सम्म पाँचवटा मापदण्डमा निरन्तर मूल्याङ्कन हुने गर्थ्यो। के थिए भन्दा कपव्यसिया सूत्र, कपव्य सिहा, कपव्य सिहा भनेपछि पाँचवटा मापदण्ड के के हेरिन्थ्यो? कपव्य सिहा कक्षा कार्य, कक्षा कार्य वा सहभागिता, क परियोजना कार्य, कपव्य व्यवहार परिवर्तन, कपव्य सृजनात्मक कार्य, कपव्य सिहा, कपव्य सिहा भनेर कक्षा कार्य, परियोजना कार्य, व्यवहार कुन मापदण्ड थिएन अब्जेक्टिभमा यहाँबाट सोधिरहन्छ है, त्यही भएर हामी पढेका छौँ। यसरी पाठगत रूपमा चाहिँ रेजा लगाउने, प्रत्येक पाठमा अति जानेकोलाई 3टा, मध्यम 2टा र एउटा होइन। पाठगत रूपमा रेजा लगाइसकेपछि रेजाको प्रतिशत निकालेर श्रेणी छुट्याउने गरिन्थ्यो। पाठगत रूपमा रेजा राइट लगाउने, रेजा लगाउने र रेजाको आधारमा प्रतिशत निकाली के गर्ने, श्रेणी छुट्याउने, प्रतिशत निकाली श्रेणी छुट्याउने। अब पाठ जस्तै हामीले चाहिँ 5वटा पाठ पढाइयो होइन, 5वटामा अधिकतम आउनु पर्ने 15वटा रेजा थिए। अब उसको 5वटा पाठमध्ये कुनैमा 3वटा कुनैमा 2वटा गर्दाखेरि 12वटा रेजा आयो। 12 अपन 15 गरेर चाहिँ पर्सेन्टमा निकाल्ने होइन, कति पर्सेन्ट आयो त? पर्सेन्टमा आइसकेपछि अब श्रेणी छुट्याउने। अब 70देखि 100% बिचमा आयो, 70% देखि 100% सम्म क श्रेणीमा उत्तीर्ण भयो, यसरी श्रेणी छुट्याउने होइन। अब 40देखि 70सम्म, 70% सम्म अ श्रेणी, अनि 40 भन्दा कम आयो भने ग श्रेणी। अब अनुत्तीर्ण भन्ने कुरा हुँदैन यसमा, 40 भन्दा कम प्रतिशत आयो भने ग श्रेणीमा उत्तीर्ण भयो। यसरी चाहिँ रेजा लगाएर प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 63बाट कक्षा 1बाट क्रमशः निरन्तर मूल्याङ्कन प्रणाली लागू भएको थियो। तर यो चाहिँ तपाईँलाई विशेष गरेर बुझ्नको लागि कसरी सुरुवात भयो र अब्जेक्टिभको लागि अझै हामीलाई खास त चाहिँ वर्तमानमा फेरि छुट्टै छ, 1-3 सम्म चाहिँ यो छ, अनि विद्यमान फेरि छुट्टै छ। निरन्तर मूल्याङ्कनको उद्देश्य किन निरन्तर मूल्याङ्कन गर्नु परेको हो त? निरन्तर मूल्याङ्कन निरन्तर मूल्याङ्कनको उद्देश्य किन निरन्तर मूल्याङ्कन गर्नुपर्छ भन्दा उद्देश्य तह पुरा गर्ने विद्यार्थीको सङ्ख्या वृद्धि गर्नु, तह पुरा गर्ने विद्यार्थीको सूत्र कपव्यसिया मात्रै लेख्यो कि यो यताको त्यही होइन, कपव्यसिया चाहिँ सूत्र कपव्य यही हो कि कबाट कक्षा कार्य, कबाट परियोजना, बेबाट व्यवहार परिवर्तन, सीबाट सिर्जनात्मक कार्य, हाबाट हाजिर, यही हो कपव्यसिया। कपव्यसिया भनेको कपव्यसिया भनेपछि अब्जेक्टिभमा तपाईँलाई निरन्तर विद्यार्थी मूल्याङ्कनमा तलको मध्ये कुन मापदण्ड थियो थिएन भन्छ कि त्यस्तो अवस्थामा यो काम लाग्छ। त्यही भएर सूत्र मात्रै जाने तपाईँले सकिहाल्नुहुन्छ है। ल, अब तह पुरा गर्ने विद्यार्थीको सङ्ख्या वृद्धि गर्नु यसको मुख्य उद्देश्य हो होइन। अर्को बिचैमा कक्षा छाड्ने प्रवृत्ति, बिचैमा स्कुल आएपछि पनि नम्बर पाइने भएपछि त किन छाडिन्छ र होइन। बिचैमा कक्षा छाड्ने प्रवृत्ति प्राय फेल भएपछि कक्षा छाड्ने, बिचैमा परीक्षाबाट डराएर कक्षा छाड्ने। माथिको टपिक्स त लामै छ, हामी क्रमशः समस्या समाधान प्रक्रिया चरण र समस्या र समाधान छ त्यो क्रमशः लेख्दै जान्छौँ है। आज हामी त्यही निरन्तर मूल्याङ्कनको कन्सेप्टमै छौँ कि, त्यही भएर पुरै टपिक्स नलेखेको है। पङ्कजजी, टपिक्स त लामो छ, निरन्तर मूल्याङ्कन प्रणाली भित्रका कुराहरू हामी क्रमशः पढ्दै जान्छौँ।
यो प्रक्रियामा देखिएका समस्या समाधानका उपायहरूमा हामी गर्छौँ है। मूल्याङ्कन प्रक्रिया, सूचक अभिलेखीकरण, कसरी अभिलेखीकरण हुन्छ भन्ने कुरा यो सबै हेर्छौँ। आज हामी कन्सेप्टमा छौँ। निरन्तर मूल्याङ्कनको उद्देश्य भनेको के? बिचैमा कक्षा छाड्ने प्रवृत्ति कम गरी शैक्षिक क्षति न्यूनीकरण गर्नु। शैक्षिक क्षति न्यूनीकरण गर्नु यसको उद्देश्य हुन्छ हैन। शैक्षिक क्षतिलाई चाहिँ कम गर्ने, न्यूनीकरण गर्ने। अर्को, नियमित विद्यालय आउने वातावरण सिर्जना गर्नु। हाजिरी बापत नम्बर पाइन्छ भने चाहिँ आउनु पर्यो। नियमित विद्यालय आउने वातावरण सिर्जना गर्नु पनि यसको उद्देश्य रहेको हुन्छ हैन। नियमित विद्यालय आउने वातावरण। अब खास गरी विद्यार्थीलाई परीक्षा भनेपछि बेसरी डर लाग्छ, त्यही भएर परीक्षाको सन्तास, डर, भय, परीक्षा भनेपछि हामीलाई डर लाग्छ। एकाइ 12 नै हो, एकदमै 12.4 मा हामी 12.1 2 3 पढेर आजको टपिक हाम्रो 12.4 मा पुगेका छौँ है। यो हामी 12.1बाट रेगुलर पढिरहेछौँ। हिजो अस्तिको भिडियोमा हेर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ। हामी धेरै चाहिँ पढाएको छैनौँ है, हामी थोरै थोरै मात्रै पढाएका छौँ, अलिकति विषयवस्तु अनि अब्जेक्टिभ, अलिकति विषयवस्तु अब्जेक्टिभ मात्रै पढाएर त्यस्तो धेरै सुरुवात गरेका छैनौँ। अब तपाईँहरूको चाहिँ सबै जोइन भइसकेपछि हामी चाहिँ फेरि अलिक रफ्तारमा चाहिँ जान्छौँ है। पछि जोडिने साथीहरूलाई पनि खासै मर्का नपरोस् भन्ने उद्देश्यले हामी बिस्तारै बिस्तारै गएका छौँ। परीक्षाको सन्तासबाट, डर भयबाट, सन्तासबाट मुक्त गर्नु, परीक्षाको डर चाहिँ हटाउनु, विद्यार्थीलाई परीक्षा दिनु पर्दैन भनेपछि होइन। अनि अर्को के हुन्छ भन्दा विद्यार्थी केन्द्रित निरन्तर मूल्याङ्कन गर्नु, विद्यार्थी केन्द्रित निरन्तर मूल्याङ्कन गर्नु, परीक्षाको लागि चाहिने समय र पैसा खर्चको बचत गर्नु, समय र खर्चको बचत। परीक्षा भनेर समय खर्च पुरै कापी परीक्षा पुरै उत्तर पुस्तिका फी जम्मा जाने यो सबै बचत गर्नु पनि के हो? समय र खर्च बचत गर्नु पनि यसको उद्देश्य हो। ल, निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य भनेको के हो भनौँ भने हामीले चाहिँ यो खास गरिकन विद्यार्थीहरूलाई तह पुरा नगरेको बिचैमा छान्ने प्रवृत्ति सङ्ख्या वृद्धि गर्नु, तह पुरा गर्ने विद्यार्थीको सङ्ख्या होइन वृद्धि गर्नु, बिचैमा कक्षा छाड्ने प्रवृत्ति कम गरेर शैक्षिक क्षति न्यूनीकरण गर्नु, नियमित विद्यालय आउने वातावरण सिर्जना गर्नु, परीक्षाको सन्तासबाट मुक्त गर्नु, अनि विद्यार्थी केन्द्रित निरन्तर मूल्याङ्कन गर्नु, परीक्षाको लागि चाहिने समय र खर्चको बचत गर्नु, यो निरन्तर मूल्याङ्कनको मुख्य उद्देश्य हो भने विद्यमान मूल्याङ्कन प्रणाली कस्तो छ त भन्छ। विद्यमान मूल्याङ्कन प्रणाली अहिले विद्यमान मूल्याङ्कन प्रणाली कस्तो छ त भन्दा हाल कक्षा 1 देखि 3 सम्म 100% निरन्तर मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणाली अपनाइएको। अहिले चाहिँ के छ भने 1 देखि 3 सम्म हैन, 1 देखि 3 सम्म यो अब फेरि यो वर्षबाट के भयो, कक्षा 4 र 5 मा पनि थप भइसक्यो। तर अझै आधिकारिक स्रोतबाट चाहिँ यो फर्मेट चाहिँ आइसकेको छैन। त्यही भएर अब हामीले भन्दाखेरि शैक्षिक सत्र 2083 देखि कक्षा 4 र 5 मा पनि निरन्तर मूल्याङ्कन प्रणाली लागू हुने कुरा नेपाल सरकारले घोषणा गरेको छ। यसरी भन्नु 3 सम्म 100% लागू भएकै छ। 4 र 5 मा यो वर्षबाट लागू गर्ने भनेर घोषणा भएको छ है। यो 83 देखि कक्षा 4 र 5 मा पनि निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने कुरा नेपाल सरकारले घोषणा गरेको छ। अब घोषणा गरे अनुसार यो निरन्तर मूल्याङ्कन प्रणाली यो वर्ष लागू हुँदैछ है। अब क्रमशः चाहिँ अझ यसका सूचकहरू सबै सूचक त 1-3 अनुसारै बनाउने भनेर घोषणा गर्यो। ट्रेनिङहरू पनि अनलाइन दिइसकेका छ होइन। अझै चाहिँ यसका चाहिँ निरन्तर मूल्याङ्कन पुस्तिकाहरू विद्यालयमा पुगिसकेका छैनन्। सुरुवात तपाईँले गर्नुभयो, तपाईँको विद्यालयमा गर्नुभयो कि भएन? धेरै जसो विद्यालयमा अझै भएको छैन। जे होस् अब सरकारले घोषणा गरेपछि लागू गर्नै पर्छ। अब धेरैमा चाहिँ अझै पुगिसकेका छैन, अझै छैन। त्यो धेरै विद्यालयमा अझै छैन, तर अब चाहिँ यो चाहिँ पुगेकै हुनुपर्छ। अब त लागू गर्ने भनेपछि अब 1-3 कै जस्तो हुने भयो भनेपछि सजिलो भयो है। छुट्टै भनेको भए अझै लागू गर्न गाह्रो हुन्थ्यो। जसरी 1-3 को निरन्तर मूल्याङ्कन अहिले 1 2 3 4 अङ्कमा गरिन्छ, 1 2 3 4 अङ्क प्राप्त नगरेसम्म चाहिँ त्यो 2मा छोड्न नपाइने, 3 र 4मा पुर्याउनै पर्ने, अभिभावकको थप सहायता चाहिँ लिनुपर्ने होइन, अभिभावकको सक्रियता र सहभागिता पछि विद्यार्थीहरूले प्राप्त गरेको अङ्कलाई मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको 1, आंशिक हासिल गरेको 2, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको 3, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेर त्योभन्दा माथिल्लो तहको सिकाइ हासिल गरेको 4 अङ्क दिने गरी वर्तमान समयमा अब 1-5 कै मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणालीको व्यवस्था छ। ल, यसलाई चाहिँ हामी फेरि भोलि कन्टिन्यू यहीँबाट विद्यमान मूल्याङ्कन प्रणालीलाई कन्टिन्यू अगाडि बढाउँला है। होइन, गर्दै गर्नु पर्यो, पर्यो गर्ने दायित्वै हाम्रो हो, कन्फर्मै गर्नै पर्यो। अब राज्यले तोकिदिएपछि गर्न पर्यो नै, नगर्ने छुट्टै छैन। तर धेरै विद्यालयमा अझै नगरिसकेको अवस्था छ। राज्यले चाहिँ सिकाइ सहजीकरणलाई फेरि पुरानो व्यवस्था भनेपछि असजिलो भएन। ल, यो अलिकति निरन्तर मूल्याङ्कन प्रणाली हाम्रो चाहिँ इतिहाससँग सम्बन्धित अब्जेक्टिभमा चाहिँ काम दिन्छ। तपाईँलाई खास हाम्रो चाहिँ यसका प्रक्रिया, चरण, समस्या, समाधान, उद्देश्य यो चाहिँ विषयगतमा पनि काम दिन्छ है। अब यहीँबाट भोलि कन्टिन्यू गरौँ ल। अब आज भने हामी अब्जेक्टिभ प्रश्नतर्फ जान्छौँ। आज पनि सबै विषयवस्तुबाट हामी ल फेरि पनि तपाईँहरूलाई स्वागत छ यो प्रश्नोत्तर सेसनमा। यहाँ हाम्रो डेली बेसमा चाहिँ आउने प्रश्न, अब्जेक्टिभ प्रश्न आज यो युनिटबाट नभएर अलराउन्डबाट छ। कहिले एउटैबाट, कहिले यो सकिसकेपछि यो युनिटका, अनि त्यसपछि फेरि अलराउन्ड, हामी यसरी नै अगाडि बढ्छौँ र तपाईँहरूको सक्रिय सहभागिता जनाउनु हुनेछ भन्ने अपेक्षाका साथ हामी फेरि प्रश्नोत्तर सेसनमा अगाडि बढ्छौँ। ल, आजका महत्त्वपूर्ण प्रश्न। ल, हामी प्रश्न 1 तर्फ अगाडि बढौँ। ल, शैक्षणिक योजना तय गर्दाखेरि, शैक्षणिक योजना तय गर्दा गम्भीरतापूर्वक मूल्याङ्कन गरिने पक्ष। हेर्नुहोस् त, यो त तपाईँको वीरेन्द्रजी, शिक्षक निर्देशिकाबाट सबैभन्दा बढी लाभान्वित हुने भनेको पर र शिक्षकै हो। विषय शिक्षक भन्ने कुरा हामीले सर हेर्दाखेरि विषय शिक्षक भनिन्छ। अझै गहिरेर जानुभयो भने विषय शिक्षक पर पनि कुनै न कुनै विषयको विषय शिक्षक हुन्छ। त्यही भएर सबैलाई दुइटैलाई समेट्ने विषय सबभन्दा सब्जेक्ट टिचर मात्रै होइन, सब्जेक्ट टिचर पर पनि, पर र सब्जेक्ट टिचर सँगै नभएको भए सब्जेक्ट टिचर 100%, पर पनि एउटा विषय त परले पढाएकै हुन्छ नि, मेजर विषय हुन्छ। कोही कोही ठाउँमा 24 पिरियडसम्म परले पढाउनु पर्ने स्कुल छ, गाउँका स्कुलहरूमा दरबन्दी पुरै हुन्न, पर भनेर चाहिँ पढाउनै नपर्ने हुँदैन। परले पढाउँदा उसलाई नचाहिने भन्ने कुरा पनि हुँदैन। त्यही भएर त्यो अप्सन चाहिँ ल सिस्टममा नहुन पनि सक्छ, त्यो नहुने कुरै छैन। एक पिरियड त पढाएकै हुनुपर्छ कि। कुनै कुनै नमुना स्कुलमा भएन भने पनि एउटा पिरियड त कम्तीमा पढाउनै पर्छ नि। पढाउ भनेर नपढाइकन आफूले नमुना पाठ पढाएर देखाउनु पर्ने हुन्छ, त्यस्तै पऱ्यो योजनाहरू गर्नुपर्ने हुन्छ, अनुगमन गर्नुपर्ने हुन्छ। त्यही भएर परले नपढाउने भन्ने कहीँ नियममा छँदै छैन। अब शैक्षणिक योजना तयार गर्दाखेरि त सबभन्दा हामीले शैक्षणिक योजना बनाउँदैछौँ आफ्नो विषय, त्यो विषयको वस्तुको क्षेत्र कति छ, पढाउन कति समय लाग्छ, यो सबैभन्दा महत्त्वपूर्ण यो भएन होइन। योजना बनाउँदैछौँ भने हामीलाई पढाउन चाहिँ कुल कार्य समय कति हो, कतिमा पढाउनु पर्ने हो र विषयवस्तु कति छ, त्यसलाई ख्याल गर्ने भने बल्ल सही समयमा कोर्स सक्न सकिन्छ। ल, शिक्षक निर्देशिकाले शिक्षकलाई प्रवचन लेक्चर विधिको प्रयोग मात्र गर्नुको सट्टा कस्तो शिक्षण विधि अपनाउन अभिप्रेरित गर्छ? ल ए टिचर गाइड भयो भने हामीलाई लेक्चर मेथड मात्रै नअपनाएर कस्तो केमा चाहिँ जोड दिन्छ? अब शिक्षक र विद्यार्थीलाई सक्रिय रहने विधि कि प्रयोगात्मक? यहाँ त प्रश्नले के भनेको छ भने धेरै साथीहरू सीतिर जानुभयो, शिक्षक र विद्यार्थीलाई प्रश्न बुझ्नु भएन। यहाँ शिक्षकलाई प्रवचन विधिको प्रयोग मात्र गर्नुको सट्टा शिक्षकले बनाउँदाखेरि केवल प्रवचन विधि मात्रै प्रयोग गर्थ्यो, यसको सट्टा अब प्रवचनको सट्टा कुन विधि प्रयोग गर्न प्रेरित गर्छ भनेपछि यहाँ शिक्षक सक्रिय रहन, विद्यार्थी सक्रिय रहन भन्न मिल्यो र मिलेन नि त। विधि भनेको छ नि प्रयोगात्मक विधि, प्रयोगात्मक विधिबाट पनि लेक्चर मेथड मात्रै नभएर प्रयोग गरेर परियोजनाहरू बनाएर प्रयोग गर्दै अगाडि बढ्ने विधि पनि गर्न मद्दत गर्छ भन्नुभयो। अब यो शिक्षक र विद्यार्थी सक्रिय रहने विधि भन्न त मिलेन, यस्तो विधि हुन्छ। यो शिक्षा नियमावली 2059 को व्यवस्था अनुसार गाउँ नगर शिक्षा समितिको काम कर्तव्य र अधिकार तलका मध्ये कुन हो? ल, गाउँ नगर शिक्षा समिति शिक्षा ऐनको 7औं संशोधनले व्यवस्था गरेको होइन गाउँको, र 8औं संशोधनले नगर शिक्षा समिति गठन गर्यो। 11 जना सदस्य हुन्छन् भने काम कर्तव्य र अधिकार तलका मध्ये कुन हो? बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने, यही हो। कम्तीमा पनि प्राथमिक यो नियमावलीले तोकेका कुराहरू, यो हामीले भनेका कुरा होइन है। राष्ट्रिय शिक्षा नीति 2076 तय गरेको लक्ष्यभित्र पर्ने विषयहरू कुन कुन हुन्? राष्ट्रिय शिक्षा नीति 2076 तय गरेका लक्ष्यभित्र पर्ने विषयहरूमध्ये कुन कुन हुन्? राष्ट्रिय लक्ष्यभित्र के भनेको छ? देशको आवश्यकता अनुसार मानव संसाधन विकास गर्ने, शैक्षिक सुशासन कायम गर्ने, शिक्षालाई रोजगारमुखी बनाउने। अब राष्ट्रिय लक्ष्यभित्र पर्ने भनेको अहिलेको शिक्षालाई के भनेको छ भने प्रतिस्पर्धी बनाउने लक्ष्यभित्र होइन। शिक्षा नीतिले शिक्षा भनेको एकदम गुणस्तरीय हुन्छ, त्यसको लागि प्रतिस्पर्धा गर्न, विश्व बजारमा टिक्न सक्ने, बिक्न सक्ने। एबिसी सबै पऱ्यो होइन त? ल, त्यो पनि ठिक छ। मातृभाषामा शिक्षा दिने प्रबन्ध गर्दा स्थानीय तहले सर्वप्रथम गर्नुपर्ने कार्य के हो? ल, यहाँनिर एउटा महत्त्वपूर्ण विषय आयो। मातृभाषामा हामीले पढाउँदैछ होइन, शिक्षा दिँदैछौँ। अब स्थानीय तहले सबभन्दा पहिला के काम गर्ने त? स्थानीय तहले सबभन्दा पहिला के गर्ने? मातृभाषा बमोजिम पाठ्य सामग्री व्यवस्थापन गर्ने, मातृभाषाको शिक्षा भर्ना गर्ने, आफ्नो क्षेत्रभित्रका विद्यार्थीको भाषागत विवरण सङ्कलन गर्ने, शिक्षकलाई तालिम दिने। ल हेर्नुहोस् है, यो प्रश्न एकदमै ए पनि हो कि बी पनि हो कि सी पनि हो कि डी पनि हो कि भयो होइन। अलिकति गहिरो गरेर विश्लेषण गर्नुभयो भने यसले उत्तर अर्कै खोजेको। ल, धेरै साथीहरूले सी भन्नुभयो। ल, अब तपाईँले यहाँ के बुझ्नु होला भने सी मातृभाषामा शिक्षा दिने प्रबन्धन गर्दा, अब मातृभाषामा दिने प्रबन्धन गरिसक्नु होइन, मातृभाषामा के भाषा पढाउने? गुरुङ भाषा पढाउने। ल, सपोज गुरुङ भाषा पढाउने भनेर चाहिँ उसले अब प्रबन्धन गर्न थाल्यो भनेपछि त यो सङ्कलन त पहिला त्यहाँ धेरै जसो गुरुङहरू बोल्दो रहेछन्, यहाँ हाम्रो पालिकामा गुरुङ भाषा पढाउन ठिक छ भन्ने कुरा त पहिले गरेर अब मातृभाषामा शिक्षा दिने, अब त प्रबन्ध गर्न लाग्यो, पाठ्य सामग्री पनि बनायो, यो पनि सङ्कलन गरिसक्यो, यसपछि अब गर्ने के हो? ठ्याक्कै टिचर भर्ना गर्ने, पढाउन थाल्ने। ठिक, बीमा आयो। ल, नसोचेको भयो, यसो हेर्दा झुक्क्या हो। शिक्षा दिने प्रबन्ध गर्दा भनेको अब ठ्याक्कै शिक्षा पढाउन थाल्ने हो। पढाउन थाल्दाखेरि त भाषागत सङ्कलन गरेर हाम्रोमा चाहिँ गुरुङ पढाउन उपयुक्त हुन्छ भन्ने कुरा पहिल्यै भइसक्यो। अब यहाँ पढाउने कुरा शिक्षा दिनै थाल्यो। भूमण्डलीय शिक्षा, ग्लोबल एजुकेसनको मुख्य उद्देश्य। ल, अहिले एकदम यो ग्लोबल एजुकेसन भन्ने चर्चा छ जताततै, एउटा छाया शिक्षा भन्ने चर्चा छ। स्थानीय तहलाई पनि प्रश्न सोधेको छ नि त, स्थानीय तहले प्रबन्ध गर्ने भएपछि त शिक्षक पनि खटाउनु पर्यो नि त।
के होला? स्थानीय र पुरानै स्थानीय र पुरा पुस्ता नै शिक्षालाई प्रवर्धन गर्ने, सहरीकरण प्रवर्धन गर्ने, लैङ्गिक समानता कायम गर्ने, सामाजिक न्याय र दिगो विकास हो। ग्लोबलले अहिले के भन्छ? सामाजिक न्याय, शिक्षामा सामाजिक न्याय र दिगो विकासको चर्चा गरे, त्यसलाई भन्छ ग्लोबल एजुकेसन, होइन? दिगो विकासको शिक्षा दिन पर्यो। अहिले त विश्वको के भयो? अब समानता, समता, समानता यिनी त विश्वमा त आइसके। भूमण्डलीय शिक्षाले चाहिँ न्याय र दीर्घकालीन चाहिँ असर गर्ने खालको कुराहरू हेर्न पर्छ। निदानात्मक परीक्षण, डायग्नोस्टिक टेस्ट र जरैबाट उपचार गर्ने, पहिला त्यसको सिकाइ समस्या पत्ता लगाउने र त्यसलाई जरैबाट उपचार गर्ने, मेडिकल सेक्टरबाट आएको रोगका कारण पत्ता लगाउने र उपचार गर्ने भनेको हो कि होइन? त्यही भएर यसको के हो, के का लागि गरिन्छ? उपलब्धि प्रमाणीकरण गर्न होइन, तुलनात्मक अध्ययन गर्न होइन, सिकाइ स्तर मापन गर्न होइन, कि सिकाइका कमजोरी पत्ता लगाउने, समस्या पत्ता लगाउने र समाधान गर्ने, सुधार गर्ने। अनुसन्धानको क्षेत्रभित्रका सम्पूर्ण सदस्यहरूमध्येबाट केहीजना छानेर उनीहरूको सम्पूर्ण जानकारी लिने अनुसन्धानलाई के भनिन्छ? सम्पूर्ण जानकारी केही छनौट गर्ने होइन, यो त तपाईँले पढ्दा पढ्दै मध्ये केहीजना छान्ने र सम्पूर्णलाई लागू गरिन्छ भने यो के हुन्छ? स्याम्पलिङ मेथड हुन्छ भनेर चाहिँ स्याम्पल लिने होइन। केही हामीले कुकरमा चाहिँ भात पकाइसकेपछि दुईटा सिट्टा झिकेर छाम्छौँ, पाक्यो कि पाके। कुकरमा त सिटी लाग्छ पाक्यो भन्ने हुन्छ। कसौली भड्डुमा पकाइसकेपछि दुईटा सिट्टा छामेर भात पाक्यो भन्ने भनेको के भयो? स्याम्पलिङ भयो, नमुना लिएपछि सबैमा एप्लाई गर्ने। तल दिएका मध्ये कुन चाहिँ अवस्थामा निर्माणात्मक मूल्याङ्कनको प्रयोग भएको हुन्छ? ल, यो त अस्ति हामीले पढेका छौँ, तपाईँले मिलाउनै पर्ने प्रश्न। निर्माणात्मक मूल्याङ्कनको प्रयोग कुन चाहिँ अवस्थामा हुन्छ? शिक्षक विद्यार्थीलाई पृष्ठपोषण दिन्छ, शिक्षण सिकाइमा सुधार गर्छ, होइन? पाएको अङ्कका आधारमा लक्षण उन्नति होइन, विद्यार्थीलाई परीक्षामा सहज होइन, विद्यार्थीले पाएको अङ्क उसको सामाजिक स्तर होइन कि विद्यार्थीको परीक्षामा प्राप्त गरेको कमजोरीको आधारमा शिक्षकलाई पृष्ठपोषण दिँदा, शिक्षक विद्यार्थी दुईटैलाई पृष्ठपोषण दिने, शिक्षक सिकाइमा सुधार गर्ने त यसको मुख्य उद्देश्य नै हो। समाज तथा समुदायका गतिविधिका बारेमा जानकारी गराउनु कुन विधि उपयुक्त हुन्छ? ल, एकदम सजिलो। अब हाम्रा समाजका अथवा समुदायका गतिविधिको बारेमा हामीले जानकारी दिन पर्यो, कुन विधि उपयुक्त हुन्छ होला? अब छलफल र प्रदर्शन कि छलफल र क्षेत्र भ्रमण कि प्रयोगात्मक र प्रदर्शन कि क्षेत्र भ्रमण र परियोजना? यहाँ दिएका मध्ये सबैभन्दा बेटर खोज्न पर्यो होइन। समुदाय र समाज र समुदायका गतिविधि के कस्ता गतिविधि छन्, सबभन्दा बेटर भनेको त के हुन्छ? परियोजनाले सबैलाई समेट्दैन, छलफल गर्ने र क्षेत्र भ्रमण गर्ने। गतिविधि, समुदायका गतिविधि, यो जतिको मिठो अन्त भयो। हुन अरू पनि छन्, तर बेटर खोज्नु पर्यो। छलफल गर्ने र क्षेत्र त्यो समुदायमा गएर भ्रमण गर्ने, त्यहाँका स्थानीयहरूसँग छलफल गर्ने, के के गतिविधि भएको छन् छर्लङ्गै थाहा भइहाल्छ। हामी होमस्टेहरू गएर घुम्छौँ, त्यहाँ हेर्छौँ, त्यहाँ छलफल गर्छौँ होइन, अनि जानकारी थाहा पाइहाल्छ के के हुँदो रहेछ। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 ले तलका मध्ये कुन कुन शीर्षकमा शुल्क लिन निषेध गरेको छ? कुन कुन शीर्षकमा? कुन कुनमा? विद्यार्थी भर्ना, मासिक पढाइ, परीक्षा र पाठ्यपुस्तक बापत। पाठ्यपुस्तकको शुल्क लिन पाइँदैन नि होइन, पाठ्यपुस्तकको निःशुल्क पाठ्यपुस्तक भएपछि त अनिवार्य यो नियमावलीले तोकेको। अहिले अब विद्यार्थी भर्ना भन्दै अहिले यो वर्ष मात्रै अलिक कम भयो, नत्र भने त सबै व्यवहारमा यो लागू भएको छैन अनिवार्य शिक्षा ऐन र नियमावली। कक्षा सजावटमा विद्यार्थी संलग्नता र विद्यार्थी नियमित सामग्रीले हुने मुख्य लाभ।
हामीले कक्षा सजावट गर्दैछौँ, कक्षा कोठा व्यवस्थापन, सजावट, सरसफाइ यी कुराहरू पर्छन् होइन। त्यहाँ विद्यार्थी संलग्नता र विद्यार्थीबाट निर्मित सामग्रीबाट हामीले सजावट गर्दैछौँ भने मुख्य लाभ के हुन्छ? कक्षा कोठा सजावट गर्दाखेरि हामीले विद्यार्थीलाई नै प्रयोग गर्ने हो भने, विद्यार्थीले प्रयोगका सामग्रीहरू बनाइयो भने सबभन्दा लाभ के हुन्छ भने विद्यार्थीको अपनत्व र सहभागिता। विद्यार्थीलाई प्रयोग गरेपछि सहभागिता हुन्छ। आफैले बनाएका चित्रहरू टाँसिएछ भने कति माया लाग्छ, अरूले बनाएको भए चेतिन्छ होइन, आफैले बनाएको छ आफ्नै सामग्री हो भने त्यहाँ अलिकति किन लाग्यो भने पनि गम लगाएर टाँसिए हुन्छ विद्यार्थीले। तपाईँले देख्नुहुन्छ कक्षा कोठामा कति माया लाग्छ आफ्नै बनाएको। तपाईँले एउटा बिरुवा लाउनु भएको छ भने बिहानै उठेर पानी हाल्न जानुहुन्छ, अरू लागेको भने मतलब फुल लाउनु भएको छ आफ्नो जन्मदिन पारेर अनि बिरुवा लाउनु भएको छ भने कति माया लाग्छ। त्यस्तै हो विद्यार्थीको पनि। शिक्षक अभिभावक सङ्घको गठन गर्ने मुख्य जिम्मेवारी, ल एकदम बेटर प्रश्न, यो उत्कृष्ट प्रश्न छ है। यो तपाईँहरूलाई थाहा छ, स्कुलमा गठन भइरहेछ होइन, 11 सदस्य विद्यालय व्यवस्था शिक्षक अभिभावक सङ्घ 11 सदस्य, 2 वर्षको कार्यकाल हुन्छ, 3 महिनामा एकपटक बैठक बस्छ। यो जम्मै चाहिँ गराउनु जिम्मेवारी समितिको, विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारभित्र यो पर्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन उमेर समूहका बालबालिकालाई अनिवार्य शिक्षा प्रदान गर्नुपर्छ, कुन उमेरकालाई अनिवार्य शिक्षा प्रदान गर्नुपर्छ भने कुन उमेरकालाई? 4 वर्ष पुरा भएर 13 वर्ष पुरा नभएका। ल सम्झिनु होला, यसले चाहिँ के भनेको छ भने 4 वर्ष पुरा भएर 13 वर्ष नभएकालाई के भनेको छ? अनिवार्य, त्यही अनिवार्य प्रदान गर्ने र 8 जसले पास गर्दैन त्यसलाई चाहिँ 85 वैशाख 1 बाट वडाबाट हुने सिफारिस समेत प्रदान गर्न नसकिने भन्ने छ। तर पूर्ण रूपमा यो लागू आएन, लागू गर्न भन्दै अहिले पनि दबाब भइरहेको छ। शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत शिक्षकको कार्यक्षमताको मूल्याङ्कनका आधारमा गरिने बढुवामा कति अङ्क छुट्याइएको छ? ल एक्सन रिसर्च गरे बापत प्रत्येक वर्ष चाहिँ कति अङ्क छुट्याइएको छ? प्रत्येक वर्षको लागि 1 अङ्कका दरले 5 वर्षको 5 अङ्क अनुसन्धान गरे बापत होइन, एक्सन रिसर्च बनाए बापत प्रत्येक वर्षको लागि 1 अङ्क, 1 अङ्कका दरले बढीमा 5 वर्षको 5। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापनको काम कर्तव्य र अधिकार तलका मध्ये कसमा निहित रहेको छ? गाउँ तथा नगर शिक्षा समिति गठन र व्यवस्थापन कसको होला? गाउँ तथा नगर शिक्षा समिति गठन र व्यवस्थापनको काम कर्तव्य अधिकार तलका मध्ये कसमा निहित भनेको गाउँ वा सञ्चालनले दिएको समिति गठन गर्ने र व्यवस्थापनको काम कर्तव्य अधिकार कसमा निहित हुनेछ? गाउँ वा नगरपालिका। समालोचनात्मक चिन्तन विधि एबिसी फ्रेमवर्क भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? ल उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने एबिसी फ्रेमवर्क। यसको त हामी डिटेल पढ्नुपर्छ, यसबाट एउटा प्रश्न आइरहन्छ। ABC framework, anticipation, building knowledge and consolidation. Consolidation, anticipation, building knowledge, ABC framework. Construction होइन, कन्सोलिडेसन। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहको अधिकार सूची वा सूचीमा उल्लेख नभएको वा संविधानमा कुनै तहले प्रयोग गर्न नतोकिएको विषयमा कसको अधिकार हुनेछ? ल धारा 57 चाहिँ के भनेको छ? अवशिष्ट अधिकार भनेको होइन। अवशिष्ट अधिकार कसमा निहित हुन्छ? यस्तो कसैको पनि हामीलाई सङ्घ प्रदेश अवशिष्ट अधिकार भन्छ। सङ्घ प्रदेश र स्थानीय तहको अलग अलग, काम कर्तव्य अधिकार तोकेको छ। कसैको अधिकार क्षेत्रभित्र परेन भने त्यसको स्वतः सङ्घको अधिकारभित्रमा पर्छ। सङ्घको अधिकार क्षेत्र, प्रदेशको, सङ्घ र प्रदेशको अनि स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको अलग अलग तोकिया छ। यसैमध्ये कसैको परेन भने सिधै त्यस्तोलाई अवशिष्ट अधिकार भनिन्छ। यो चाहिँ नेपाल सरकार के अरे सङ्घको अधिकारमा पर्छ स्वतः। तल दिएका मध्ये कुन चाहिँ पक्ष शिक्षकको पेसागत विकाससँग सम्बन्धित छ? पेसागत विकास, ल तपाईँको पेसागत विकाससँग सम्बन्धित पक्ष कुन हो? पेसागत विकास गर्नलाई के गर्ने तपाईँले? ल हेर्नुहोस् है, नझुक्किनु होला। एक त बढुवा भएर पेसागत विकास हुन्छ कि विद्यार्थी पक्षान्तर गरेर पेसागत विकास हुन्छ कि शोधन गरेर हुन्छ कि तपाईँ शिक्षण सिकाइमा प्रभावकारी बनाउनु? ल सिरडीमा धेरै साथीहरूको आयो, ए पनि आयो, ए भएन। सिरडी तपाईँको शिक्षकको पेसागत विकास प्रारूप अन्तर्गत 10वटा विधि पढ्नुपर्छ। त्यसमा एउटा स्वाध्ययन भन्ने विधि नै छ कि तपाईँले आफूलाई चाहिँ यति सम्झनु, पेसागत विकास, तपाईँले आफूलाई पेसागत विकास गर्न छ भने त तपाईँले त आफूले त पढ्न त पहिला स्वाध्ययन गरेर, यो त एउटा विधि अन्तर्गत एउटा विधि छ। एक महिना प्रमाणीकरण तालिम अनि सेवा प्रवेश तालिम, एक्सन रिसर्चदेखि लिएर एउटा स्वाध्ययन गर्नु, शिक्षक मेन्टरिङ होइन, शिक्षक सञ्जाल, यस्ता विधिहरूमध्ये पेसागत विकास गर्न त तपाईँ आफू अब्बल हुन त पर्नै पर्छ, सिधा बात छ। यो चालु चाहिँ भयो। 15औं पञ्चवर्षीय योजना 76 77 80 81 को अन्त्यसम्म आधारभूत तहमा महिला शिक्षकको अनुपात न्यूनतम कति प्रतिशत कायम हुने अपेक्षा गरेको छ? महिला शिक्षकको प्रतिशत कति? 50% नै हुने अपेक्षा गरेको आधारभूत तहमा, विशेष गरी 1 8सम्म प्रावि तहमा, प्रावि तह भनिन्थ्यो पनि अहिले चाहिँ आधारभूत तह र मावि तह भन्नुपर्ने हुन्छ। अनि निमावि मावि विशेष गरेर विषयगतमा नभएर आधारभूत तह समग्रमा महिला शिक्षकको अनुपात अब महिला दरबन्दी नै हुन्छ। ल 20वटा प्रश्न कतिवटा जति मिलाउनु भयो होला? यो सबै टपिक्सहरूबाट यो थियो। सोह्रौँ आउँछ चन्द्रजी, मजाले सोह्रै आउँछ है अबको आउँदाखेरि। यो 15को त चालु भन्न मिल्दैन, 15 भनेर कहिलेकाहीँ सोध्न चाहिँ मिल्छ, त्यो भएर पनि उहाँले सोधे आहा होइन। होइन, अपडेट भइहाल्छ नि वेद प्रकाशजी, त्यसलाई त समस्यै भएन। 15औं योजना भनेर सोध्न त मिल्छ कि चालु भन्न मिल्दैन मात्रै हो। ल 16वटा जति मिलो। सुशीलाजी तपाईँले त रेकर्डै तोड्नुभयो, 20वटै मिलो भने त कडा निस्किनुभयो। ल समग्रमा चाहिँ यो फाइनल परीक्षासम्म तपाईँहरूले चाहिँ 40वटामा 36 प्लस मिलाउन सक्ने हुनुपर्छ है, नत्र बढुवामा गाह्रो छ। अब्जेक्टिभ त पेल्नै पर्छ, सब्जेक्टिभ चाहिँ एभरेज नम्बर आउने देखिया छ। त्यही भएर जसले अब्जेक्टिभमा बढी पेल्छ त्यसको नाम निस्किने बढी सम्भावना भएको हुँदा हामी सँगसँगै सब्जेक्टिभ अब्जेक्टिभ सँगसँगै जान्छौँ। अब्जेक्टिभलाई विशेष फोकस गरेर जान्छौँ, त्यसपछि सब्जेक्टिभमा जान्छौँ। यसरी दुइटै गइयो भने हामीलाई बढुवा हुन कसैले पनि रोक्दैन है। यो हाम्रो अघिल्लो अघिल्लो वर्षको रेकर्डमा पनि धेरैजना साथीहरूको यसरी तयारी गर्दै जाँदाखेरि पिडिएफ चाहिँ क्वेसनै हुन्छ पङ्कजजी, क्वेसनै हुन्छ, क्वेसनै हुन्छ। त्यही भएर बढुवामा माइनस सिस्टम हुन्न, जति सक्यो मिलाउनै पर्छ है। ल कहिलेकाहीँ प्राविधिक समस्या हुनसक्छ, सब्जेक्टिभमा गएर भने जस्तो नहुन सक्छ, फेरि अब्जेक्टिभ मात्रै सर्वे सर्वा त होइन, होइन। ल तपाईँहरू चाहिँ यो सिस्टममा सबै क्वेसनहरू मजाले तपाईँले मजाले खेली खेली सुतेर अल्छी लाग्दा पनि सबमिट गर्दै कति आयो हेर्न मिल्ने, रिसेट गर्न मिल्ने, फेरि लेख्न मिल्ने भएको हुँदा सबैजना साथीहरू सिस्टममा जोडिनु होला। त्यहाँबाट चाहिँ तपाईँलाई अध्ययन गर्न सजिलो हुन्छ। अन्य जानकारीको लागि म टेक्निकल टिमलाई हस्तान्तरण गर्छु है त।
ओके, धन्यवाद सर। ल आजको सेसन कस्तो लाग्यो? ल सबैजना सर मेम्बरले मेसेज गर्नु त। नयाँ सर मेम्बर पनि जोडिनु भएको छ, धेरैजना सर मेम्बरहरू। र आजको सेसन कस्तो लाग्यो सबैजनाले मेसेज गर्नु। र म एकचोटि सर र सबैजनालाई मैले यो आफ्नो एप्लिकेसन सेयर गरेर अनि त्यसपछि धेरैजना सर मेम्बरलाई अझै जानकारी छैन। सो मैले हाम्रो एप्लिकेसनमा के कसरी तपाईँको क्लासहरू चल्छन् हो, कहिले कहिले तपाईँको हामीले भर्दाखेरि त्यहाँ तपाईँको ओएमआर भर्न पर्छ नि, ओएमआर भर्दाखेरि पनि तपाईँको मिस्टेक गर्न सकिन्छ। ओएमआरमा तपाईँको के हुन्छ, ओएमआर भर्नुहुन्छ कि तपाईँको जस्ट टिक मार्क लगाउने हो तपाईँको अब्जेक्टिभमा? मेसेज गर्नु त, ओएमआर भर्नुहुन्छ कि टिक मार्क लगाउने हो? OMR very sensitive. म तपाईँहरूलाई ओएमआर तपाईँहरूलाई जब हामीले यता हामी ओएमआर सफ्टवेयर बनाउँदैछौँ, ओएमआर भेरी सेन्सिटिभ हुन्छ। तपाईँको 40वटा मिलाएँ भन्ने विद्यार्थीहरू पनि फेल भएको रेकर्ड छ। त्यसो गर्दाखेरि ओएमआरमा एकदमै धेरै सेन्सिटिभ हुन्छ, धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ सर मेम्बरलाई। हामीले त्यो सिकाउँछौँ, त्यसलाई समस्या भएन। कहिले कहिले ओएमआर मिस्टेक गर्दाखेरि पनि हाम्रो पुरै रिजेक्ट पेपर नामै नआएको सम्भावना हुन्छ, नामै नआएको रेकर्डहरू धेरै हुन्छ। विद्यार्थीहरू नजानेर फेल हुँदैन कि तपाईँको ओएमआर बिगारेर अरू नै प्राविधिक टेक्निकल कुराहरू बिगारेर अनि त्यसपछि विद्यार्थीहरू फेल भएको हुन्छ। सो यिनी कुराहरूलाई हामी सिकाउँछौँ। तपाईँहरूले अहिले सो अध्ययन तपाईँहरूले निरन्तर अध्ययन गर्दै गर्नु। यस्ता ओएमआर भर्ने, त्यसपछि प्राविधिक समस्या के के आउँछ, परीक्षा दिँदाखेरि कुन कुन कुरामा बढी हामी कन्फ्युजिङ भइन्छ अनि कसरी भर्ने सबै हामी सिकाउँछौँ। त्यसलाई टेन्सन लिनु पर्दैन तपाईँहरूले है। हामी ल मैले तपाईँहरूलाई अब यहाँ म पहिला सर र तपाईँको एप्लिकेसनको बारेमा बताउँछु सबै पहिला है। ओके, म सर र एकचोटि एप्लिकेसन मात्रै बताउँछु तपाईँहरूलाई है। ओके, ल र वस्तुगत प्रश्नहरूको सही उत्तर सही पिडिएफ राख्ने हो सर। हाम्रो पिडिएफ होइन, यहाँ हेर्नु त पङ्कजजी, हाम्रो प्रश्नहरू कहाँ जान्छन्? यहाँ जान्छन् है, पिडिएफमा जाँदैन, यहाँ जान्छ हाम्रो प्रश्नहरू। तपाईँको यी प्ले स्टोरबाट यो डाउनलोड गर्ने अथवा तपाईँको आइफोन छ भने गुगल क्रोममा गएर इलाइट पाठशाला सर्च गर्ने, इलाइट पाठशाला सर्च गरेर अनि जसरी यहाँ एप्लिकेसन ओपन भएको थियो यहाँ गएर आइडीमा तपाईँको फोन नम्बर, पासवर्डमा तपाईँको फोन नम्बर लगाएर लगइन गरेर जान पाइयो। यदि तपाईँको एप्लिकेसनबाट जानुभयो भने एप्लिकेसनबाट जाने, त्यसपछि यहाँ तपाईँको आइडी पासवर्ड आफ्नो फोन नम्बर राखेर हामी आइडी पासवर्ड तपाईँको अपडेट गरिदिएका हुन्छौँ। त्यो आइडी पासवर्डद्वारा अनि यहाँ खोलिसकेपछि यहाँ तपाईँको सेड्युल आउँछ। शिक्षक सेवा आयोग आन्तरिक बढुवा 2082 को, अब 82 शिक्षक सेवा आयोग 2082, तर आन्तरिक बढुवाको 25% आन्तरिक बढुवा 2000 निमावि 2083 भनेर आयो। अब यहाँ भिडियोमा हेर्नुभयो भने प्रत्येक युनिटमा तपाईँको क्लास भएका भिडियोहरू यहाँ अपडेट हुन्छन् है, यहाँ अपडेट हुन्छन्। तपाईँले जतिखेर पनि समय भएका बेलामा पढ्न पाउनुभयो, युनिट अनुसार हेर्नुपर्छ तपाईँले। पिडिएफ नोटहरू अब यो 12 र 13 युनिट तपाईँको 12 र 13 युनिटबाट 6वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन आउँछ। त्यसो गर्दा हामी पहिला नै 12 र 13 युनिटका पिडिएफहरू सबै यहाँ अपडेट गरिदिएका छौँ। तपाईँहरूले मजाले यसलाई डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ यसरी है। सो अब त्यसपछि अब एमसिक्युज यहाँ आउँछ साथी सर है। ल हेर्नु त यहाँ अब यी आजको एमसिक्युज यहाँ आइसकेको छ 31 तारिक भनेर। यहाँ 31 तारिक तपाईँले अब एटेम्प गर्ने, यहाँ समय स्टार्ट भइसकेको छ। यो समय अवधिभित्र तपाईँले एटेम्प गरेर अनि त्यसपछि आफ्नो उत्तर के आयो सबै कुराहरू यहीँबाट हेर्न मिल्छ। कुन राइट कुन रङ सबै यहाँ तल गएर हेर्न मिल्यो है। ल अनि त्यसपछि अब रिटर्नको पेपरको लागि यहाँ छ। भोलि मैले रिटर्न पेपरको एउटा क्वेसन एसाइन गर्छु, तपाईँहरूले प्रयास गरेर अनि त्यसपछि सल्भ गर्ने प्रयास गर्नुहोला अनि प्र्याक्टिस पनि हुन्छ। सो सबैजनाले यहाँबाट रिटर्न पेपरको हेर्नु होला। एक्चुअली तपाईँको आफ्नो सिस्टममा त्यहाँ एटेम्प भनेर आएको छ। तपाईँहरू यदि समय छ भने एटेम्प गर्ने, समय छैन भने जतिखेर समय हुन्छ त्यतिखेर एटेम्प गर्ने है। त्यो प्र्याक्टिसको लागि दिएका हुन्छौँ। भ्याकेन्सी खुलिसकेपछि भने तपाईँहरूलाई डेली एक दुईवटा क्वेसनहरू हामी अपडेट गर्छौँ अनि त्यसपछि त्यसको फिडब्याक पनि हुन्छ, कपी जाँच पनि हुन्छ, सबै एभ्रिथिङ सिस्टमेटिक तरिकाले हुन्छ है। ल ओके, अब मेसेज गर्न सक्नुहुन्छ।
सर सेट 7 अपडेट भएन सर भन्नुभएको छ, भएको छ। आज 31 तारिकको भइसकेको छ। ओके, विषय विकासको दुईवटा शिक्षक सेट 7 तपाईँको भइसकेको छ। ए यो यताबाट हामी तपाईँको पब्लिक गरिसकेपछि बल्ल तपाईँको त्यहाँ फेरि एटेम्प गर्न पाउनुहुन्छ है। किनकि पहिलोचोटि तपाईँले आफूले के गर्नुपर्छ भन्दाखेरि आफूले आफैलाई मूल्याङ्कन पनि गर्नुपर्छ। हामी पहिला सुरुमा 1-2 दिन तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि दिन्छौँ प्रश्नहरू है, त्यसपछि हामी यताबाट पब्लिक गर्छौँ, त्यसपछि तपाईँहरूले रिसेट गरेर मजाले एटेम्प गर्न पाउनुहुन्छ। जस्तै आज र हिजोको एक्जामहरू तपाईँहरूले एक टाइम मात्रै तपाईँले एटेम्प गर्न पाउनुहुन्छ, त्यसपछि पाउनुहुन्न, किनकि तपाईँहरू आफ्नो पनि मूल्याङ्कन हुनु पर्यो नि, होइन? ल ल मेसेज गर्नु निस्किनु ल। ओके, ल सम्पूर्णलाई आजलाई हामी अब यति नै गरौँ। धेरैजनाले कसरी हो भन्नुभएको छ। ओके, यो हाम्रो फुल कोर्सको लागि यतिखेरबाट सुरु भएको अब एक्जाम नआउँदासम्मको लागि 3000 रुपियाँ छ, एकदमै डिस्काउन्ट गरेर 3000 रुपियाँ छ। सो 3000मा तपाईँहरूले यही किसिमले कक्षाहरू अब गत साल पनि धेरैजना सर म्यामहरू जोडिनु भएको छ, अहिले पनि जोडिँदै हुनुहुन्छ धेरैजना। सो अब हाम्रो कक्षाहरू कसरी हुन्छ भन्ने कुरा धेरै वर्णन गरी साध्य छैन। अब यो हामी नेपालमा हामी गफै गर्छौँ कि नेपालभरिबाट सबभन्दा सिस्टमेटिक तरिकाले चलाउने हामी मात्रै छ, त्यो त म लेखेरै दिन्छु है। अब सर म्याडमहरू पोहोर परार अन्त पनि जोडिनु भएको होला, थाहा नै छ कसरी सिस्टममा कसरी आउँथे नोटहरू, कसरी आउँछन् तपाईँको भिडियोहरू, तपाईँको एक्जामहरू कसरी आउँछन्, रिटर्न पेपरका क्वेसनहरू कसरी आउँछन्, इमेलमा आउँछन्, त्यसपछि वाट्सएपमा आउँछन्, उता के के का ग्रुपहरूमा आउँछन्, अनि त्यहीँबाट ओपन गरेर हेर्ने हो होइन। त्यस्तो हाम्रोमा सिस्टम छैन। हाम्रोमा सिस्टमेटिक तरिकाले एकदमै तपाईँको फिजिकल क्लास आएर एक्जाम दिए जत्तिकै फिल हुन्छ रिटर्न पेपरमा त, यो मैले लेखेरै दिन्छु। तपाईँहरूले पनि रिटर्न पेपरमा त दायाँ बायाँ यता किताब पल्टाएर हेर्छु यता गरेर हेर्छु भन्दा तपाईँको समय सकिन्छ, अनि दायाँ बायाँ गर्नै मिल्दैन त। भनेपछि त्यो किसिमले हामीले क्लासहरू चलाइरहेका छौँ, पोहोर पनि चलाएका छौँ। धेरैजना सर मेमहरू जो अब रिटर्न पेपर पास गर्नुभएको छ, 58 जनाको लिस्ट छ, 58 जना पास हुनुभएको छ। अब तपाईँको केही समयपछि त रिजल्ट पब्लिक भइहाल्छ, तपाईँको त्यो अध्यक्ष सदस्यहरू त्यो नियुक्ति भइसकेपछि। ल अनि कसरी हो भन्नुभएको छ। ल मैले यहाँ क्युआर तपाईँलाई यहाँ सेन्ड गरिदिन्छु है, एक मिनट, क्युआर सेन्ड गरिदिन्छु, तपाईँले यो क्युआर सेभ गरेर राख्नु। यहीँ जुममै मैले सेयर गरिदिन्छु है, जुममै सेयर गरिदिन्छु पेमेन्ट गरेर। अनि त्यसपछि मैले ग्रुपमा पनि सेयर गरिदिन्छु। यहाँ छ ल, 98 570 98 570 84 804 अथवा 02 02मा गर्नुभयो भने म अहिले नै तपाईँलाई सपोर्ट गर्छु, 4मा गर्नुभयो भने तपाईँको सपोर्ट हुन्छ। सो जति पनि सर मेम्बर हुन्छ, एडमिसन नगरेकोले एडमिसन गरेर सिस्टमेटिक तरिकाले सिस्टमबाट जोडिनु होला है। ल मैले स्क्रिन सेयर भन्नुभएको छ। ओके, ल स्क्रिनसट गरेर राख्नु, स्क्रिनसट गरेर राख्नु त। ल रेगुलर क्लासमा नजोडिएको सर मेम्बरले स्क्रिनसट गरेर राख्नु है। ल स्क्रिनसट गरेर अनि त्यही मैले दिएको नम्बरमा सेन्ड गरिदिनु होला। ल ओके, आजलाई हामी यति नै गरौँ है।